नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला सत्तारूढ घटक नेपाल कम्युनिस्ट पार्टी नेकपा आफूभित्रका कमजोरीहरूलाई उदेल्ने र त्यसबाट एउटा निष्कर्ष निकाल्ने दौरानमा अगाडि बढ्दै गर्दा 6वटा प्रदेशमा सरकारको एकल नेतृत्व गरेको, संघमा पनि आफ्नो 2/3 बहुमतको सरकार निर्माण गरेको नेकपा जसरी अहिले आलोचनाको घेरामा छ, त्यसैगरी सरकारहरूले काम गर्न सकेनन् भन्ने टीका टिप्पणी भइरहेको छ। तथापि 5 वर्षका लागि निर्वाचित भएको सरकारको एक वर्ष पनि नपुग्दै जुन हिसाबबाट विश्लेषण गर्दै सरकार असफल भयो भन्ने निष्कर्ष सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक स्थलमा निकाल्न थालिएको छ, त्यसप्रति सबैलाई चित्त बुझेको छैन। तथापि सरकारले जुन गतिका साथ जुन आशा सञ्चार गर्नुपर्थ्यो त्यस्तो हुन सकेन भन्ने चाहिँ छ। Nepal communist party Nekapa party एकीकरणबाट आजसम्म आउँदा एकीकरणका कामहरू जसरी सम्पादन भइसक्नु पर्थ्यो र एक गतिमा पार्टी अगाडि बढ्नु पर्थ्यो भन्ने आशा गर्ने शुभचिन्तकका लागि पनि अहिलेसम्म शुभ खबर चाहिँ प्राप्त भइसकेको छैन। यिनै विषयको सेरोफेरोमा आजको संवादमा एकजना नेपाल कम्युनिस्ट पार्टी नेकपाका पुराना नेता मध्येको एक, जसले नेपालको कम्युनिस्ट आन्दोलनमा 4 दशक गुजारेको छ, विगतमा वन मन्त्रीको भूमिका निर्वाह गरिसक्नु भएको छ, तनहुँमा कंग्रेसको जगजगी हुँदा पनि एउटा क्षेत्र त्यति बेलाको निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित हुने र त्यहाँ कम्युनिस्ट जोगाउने काम गर्नुहुन्थ्यो किरण गुरुङ। पछिल्लो पटक नेकपा एमाले प्रदेश नम्बर 4 मा विजयको शङ्खनाद गर्दा त्यसको नेतृत्वकर्ता पनि हुनुहुन्थ्यो किरण गुरुङ। उहाँ प्रदेश सभामा गएर उम्मेद्वार बन्दै गर्दा धेरैले अपेक्षा गरेका थिए स्थायी समितिका 30 सदस्य आफ्नै प्रदेशको इन्चार्ज भएर प्रदेश सभामा टिकट लिएर चुनाव लड्दै गर्दा मुख्यमन्त्रीका रूपमा उहाँलाई व्याख्या पनि गरिएको थियो। तर उहाँ त्यहाँ मुख्यमन्त्री बन्नु भएन। तथापि बिना कुनै हिचकिचाहट प्रदेश सरकारको अर्थ तथा योजना मन्त्री बन्नुभयो। यति बेला नेकपाभित्र विवाद चल्दै गर्दा पार्टीलाई बलियो बनाउन पनि अध्यक्षलाई प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्छ भनेर किरण गुरुङले बोल्दै गर्दा 2054 सालमा माले विघटनका बेला वामदेव गौतमलाई साथ दिनेहरूको चाहिँ यति बेला चित्त दुखेको छ। किन चित्त दुख्ने अभिव्यक्ति किरण गुरुङले सार्वजनिक गर्नुभयो, उहाँको राजनीतिक जीवन र अहिलेको समसामयिक विषय। आजको संवादमा तिनै नेता किरण गुरुङ जो प्रदेश मन्त्री हुनुहुन्छ उहाँसँग जोड्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई नेकपाभित्रको आजको दिनमा हेर्दा चाहिँ अभागी नेता भन्दा हुन्छ?
हजुर, म त भाग्यमानी नै छु, मलाई त्यस्तो लाग्दैन।
तपाईँ
जिम्मेवारी पाउने नपाउने आफ्नो ठाउँमा छ, जिन्दगी नै यस्तै हो।
गण्डकी प्रदेशको इन्चार्जको तपाईँको पद पनि तपाईँको मित्रतिर गयो, कमरेडतिर गयो।
हजुर,
गण्डकी प्रदेशको मुख्यमन्त्रीको पद पनि कमरेडतिर गयो। तपाईँ त्यहाँ फेरि अर्थमन्त्री भएर रहनुभयो। यो सबै कुराले तपाईँलाई भाग्यमानी भन्ने प्रमाणित गर्छ त कि मनको लड्डु?
होइन, एउटा त अब भाग्यप्रति त म विश्वास गर्दिनँ, कर्मप्रति नै विश्वास गर्ने कुरा भयो। अर्को कुरा भनेको अब पद प्राप्त गर्नु नै ठुलो कुरा हो भन्ने म ठान्दिनँ। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ अब कर्म गर्ने कुरा नै हो। अब हिजो अब केन्द्रको चाहिँ अब वन मन्त्री भएको थिएँ र अहिले आएर अब प्रदेशको आर्थिक मामिला मन्त्री भएको छु। अब मूलत अहिले अब धेरैले सोध्नुहुन्छ, तपाईँ त अब माथि केन्द्रीय हुनुहुन्थ्यो, अब किन यहाँ अब सङ्घीय मन्त्री भएको मान्छे किन यहाँ आउनुभयो भन्दाखेरि अब मलाई के लाग्यो त भन्दाखेरि अब हिजो अब थाई कमिटीको सदस्य हुनुहुन्छ, किन यहाँ सङ्घको चाहिँ मन्त्री बन्नु भएको छ भन्ने कुरा गर्नुहुन्छ।
सङ्घीय मन्त्री भइसकेका मान्छे, पार्टीको स्थायी समितिमा रहिसकेका मान्छे,
अनि मैले भन्ने गरेको छु धेरै ठाउँमा। सबैभन्दा ठुलो कुरा भनेको अब राजनीतिक हिसाबले, अब सामाजिक हिसाबले, अब सबै हिसाबले हामी सङ्घीयतामा गयौँ, राज्यको पुनर्संरचना भयो। अब संरचना भइसकेपछि अब हिजो हामीले मार्क्सवाद पढाएर हिँड्यौँ, साम्यवाद के हो, जनवाद के हो, जनवादी क्रान्ति के हो भन्ने हामीले चाहिँ सिकायौँ, ढुङ्गा मुढा गर्न सिकायौँ, हडताल गर्न सिकायौँ, जिन्दाबाद मुर्दाबाद भन्न चाहिँ सिकायौँ। अब सधैँ अब त्यसै सिकाउने कुरा होइन, अब चाहिँ विकास गर्नुपर्छ र विकास चाहिँ आफ्नै ठाउँबाट गर्नुपर्छ, आफ्नै गाउँबाट गर्नुपर्छ, आफ्नै घरबाट गर्नुपर्छ भन्ने मान्यताका आधारित हुँदा अनि मैले प्रदेशमै जाने मैले चाहिँ रोजेको हुँ।
तर प्रदेशमा जाँदा त मन्त्रीभन्दा मुख्यमन्त्री तपाईँको प्राथमिकतामा थियो नि, तर त्यो पनि फुस्क्यो।
होइन, अब यो अब फुस्किने कुरा नहुने कुरा, सबै कुरा चाहिँ पुग्ने कुरा त हुँदैन, किनकि हामी अब प्रतिस्पर्धामा छौँ।
त्यो तपाईँमाथिको अन्याय थियो कि थिएन?
अब प्रतिस्पर्धाभन्दा प्रतिस्पर्धा आफैमा पनि त्यो अब बाहिरबाट देख्दाखेरि अब त्यो जनवाद हो होइन, लोकतन्त्र हो भनेर भनिन्छ। अब प्रतिस्पर्धा गर्दाखेरि अब धेरै कुराहरू हुन्छ, धेरै चलखेलहरू हुन्छ, नजिक टाढा कुराहरू हुन्छ, नेतृत्वसँग पनि नजिक टाढा कुराहरू हुन्छ, धेरै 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 कुराहरूले चाहिँ त्यसलाई चाहिँ असर पार्ने हुन्छ। अब त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ अब मुख्यमन्त्रीको अब दावा गर्ने अब म मात्रै भएन। अब सुरुमा अब ग्रिन सिग्नल भन्छ नि माथि नेतृत्वले सबैले, अब मलाई दियो। बिचमा पार्टी माओवादीसँग मिलेर चुनाव लड्ने भन्ने कुरा भयो र विविध कारणले गर्दाखेरि फेरि अब त्यहाँ त उम्मेदवार उठाउने सम्बन्धमा पनि अब छाड्नुपर्ने अनि लेनदेन गर्नुपर्ने।
देव गुरुङलाई लमजुङको सङ्घीय उम्मेदवार बनाउनु पर्ने,
अब के चाहिँ अब देव गुरुङलाई त्यहाँ बनाउँदा अब त्यहाँ अब पृथ्वी सुब्बा नहुने, अब देव गुरुङलाई अन्त चाहिँ अब दिन नमिल्ने अनि विभिन्न भयो भनौँ न त्यहाँ त्यस्तो चाहिँ विभिन्न अब जोड घटाव अब धेरै कुराहरू चाहिँ भयो। अनि भइसकेपछि अब पहिला अब एउटा कुरा म उपाध्यक्षमा लडेको थिएँ, म हारेँ। अब उहाँ चाहिँ सचिवमा लड्नुभयो, जित्नुभयो, अनि मभन्दा माथि उहाँ नै हुनुभयो। अनि विभिन्न कारणले गर्दाखेरि अनि इन्चार्ज म थिएँ।
तर त्यो प्रदेशको इन्चार्ज त तपाईँ हुनुहुन्थ्यो नि।
अब मेरो चाहिँ दावा म इन्चार्ज हुँ र मैले पाउनुपर्छ, हिजोको सिनियर लिडर पनि म हुँ, किनकि मैले त त्यहाँ त सबै गण्डकी प्रदेशमा धौलागिरीमा एउटा के अरे नवलपरासी बाहेक, नवलपुर बाहेक अन्यत्र त मैले सङ्गठन बनाएको छु। सुरुदेखि सुरुवात गर्ने नै सङ्गठन बनाउने, पार्टीलाई त्यहाँ स्थापित गर्ने, पार्टीलाई लाने, स्थापित गर्ने म हुँ। त्यस कारणले गर्दाखेरि मलाई दिनुपर्छ भनेर मैले चाहिँ माग गरेको हुँ।
तपाईँ कति ढुक्कको मान्छे, कति आनन्दित मान्छे क्या। दुईवटा इन्चार्जहरू, प्रदेश नम्बर 3 को इन्चार्ज अष्टलक्ष्मी शाक्य पनि प्रदेशमा जित्नु भएको थियो, तर उहाँलाई चाहिँ आन्तरिक निर्वाचनमै हराएर डोरमणि पौडेल मुख्यमन्त्री बन्नुभयो। तपाईँले त त्यो बाटो पनि रोज्नु भएन र मन्त्री मात्रै भएर बस्नुभयो।
हजुर
एउटा शङ्कर पोखरेललाई चाहिँ कृष्णबहादुर महरालाई उठाउनु पर्ने शर्तमा तल लगियो, त्यो कारणले मलाई नेतृत्वले वचन दिएको थियो र म मुख्यमन्त्री भएँ। अहिले दोहोरो जिम्मेवारी भनिन्छ भने म राजनीतिक जिम्मेवारी लिएर मुख्यमन्त्री छोड्न तयार छु सम्म भन्नुभयो होइन।
हजुर।
पार्टीको बैठकमै उहाँले चाहिँ ब्ल्याकमेलिङ गर्ने भन्ने सम्मको प्रश्न पनि उठ्यो। नेतृत्वले एउटाले चाहिँ बोलेको कुरा पुरा गर्नुपर्ने, अर्कोलाई नपर्ने हो।
अब यो अब त्योभन्दा पनि अब स्थिति के रह्यो भन्दाखेरि अब यो चुनाव एकैचोटि पनि भएन। म त अब चुनावमा जाने पक्षमा पनि थिएन, किनभने प्रदेश भनेको सानो छ, धेरै सानो छ। अब 60 जना गण्डकी प्रदेशमा सांसदहरू, अब त्यसमा पनि अब एमाले जितेको अब थोरै हामी थियौँ।
सांसदहरू
अब त्यो थोरैमा विभाजन गरेर जाँदाखेरि जुन अब समृद्ध बनाउन, प्रदेशलाई समृद्ध बनाउने, नेपाललाई समृद्ध बनाउने भन्ने कुरा त त्यो एजेन्डा त त्यो त ओझेलमा पर्छ। जितौँला, मैले जितौँला या पृथ्वी सुब्बा कसैले चाहिँ जित्ला, त्यो त विभाजित हुन्छ, पार्टी विभाजित हुन्छ, विभाजितले चाहिँ राम्रो सन्देश दिँदैन भन्ने भएको कारणले गर्दाखेरि पछि चाहिँ अब हाम्रो अलि पछि राखियो।
अर्को कसैले जित्ला
त्यो सुरुमै एकैचोटि भएको भए त अब त्यहाँ लडिन्थ्यो होला। अनि त्यसपछि आएर उतातिर अब विभिन्न अब विवाद भयो, पार्टीभित्र विवाद भयो, यो बेठिक भयो, चुनावमा जान चाहिँ बेठिक भयो भन्ने कुरा भयो। अनि किन विभाजित गर्ने भन्ने कुरा चाहिँ भयो। अब अष्ट पनि अब हार्नुभयो, अर्काले जित्ने, उता अब शेरधनले जित्ने, अब भीमाचार्यले हार्ने। अब जो अब त्यस बेला त उहाँहरू त अब सचिवै भन्नुहुन्थ्यो, अब सचिव र उपाध्यक्ष चाहिँ हार्ने। अनि अब त्यहाँ पनि उहाँ सचिव हुनुहुन्छ, म पनि हुनुहुन्छ।
भनेपछि तपाईँको मनमा चाहिँ अन्तर्मनदेखि नै।
पछि अनि त्यहाँबाट विभिन्न अब प्रेसर पनि आउने भयो, मिलेर जानुहोस् भन्ने कुरा भयो, धेरै कुराहरूलाई ख्याल गर्ने। अब त्यहाँ त म चुनावै लड्छु भन्ने थियो, तर बिचमा अन्तिममा आइसकेपछि धेरै कुराहरू चाहिँ सोचेपछि अब जित्न अब कसले जित्छ, अब त्यो आफ्नो ठाउँमा छ होइन, अब त्यसलाई मैले पनि जित्छु भन्ने थियो।
तर घनश्याम भुसालले एउटा भन्नुभएको थियो नि, पार्टीभित्र गुटको रगत खकार डिएनए चेक गरेर आफ्नो भए त्यसलाई जे मापदण्ड बनाएर पनि च्याप्ने, आफूभन्दा फरक हो भने उसलाई जे मापदण्ड बनाएर पनि पर फाल्ने, यो चाहिँ छ।
तर पछि आएर मैले चाहिँ पछि आएर
तपाईँको हकमा पनि काहीँ न काहीँ त त्यो अप्रत्यक्ष देखियो होइन।
एउटा अब मापदण्ड पनि त्यसरी बनाउने भन्दा पनि अब हुन त अब हाम्रो त अब मापदण्डको चाहिँ कतिपय बेलामा कतिपय ठाउँमा त्यो डबल स्ट्यान्डर्ड चाहिँ देखिन्छ। अनि त्यस्तो अब हाम्रो हिजोदेखि नै कम्युनिस्ट पार्टीमा अब एक खालको चाहिँ मापदण्ड बनाउँदाखेरि एउटा खालको चाहिँ मापदण्ड बन्छ, एउटा मापदण्ड बनायो भने अब एक खालका मान्छेहरू भित्रिन्छन्, अर्का खालका मापदण्ड बनायो भने अर्का खालका चाहिँ भित्रिन्छन्, अब त्यो स्वाभाविक हो। र मान्छेहरूको अब स्वाभाविक हिसाबले गर्दाखेरि अब म त्यो ठाउँमा छु, म चाहिँ डाडु पनि मेरो हातमा छ भनेपछि अब मैले पनि जसलाई मेरो नजिकमा छ अर्थात् जसलाई मैले राम्रोसँग जान्छु चिन्छु, मैले उसैलाई नै मैले सपोर्ट गर्छु। नचिने मान्छेलाई नजाने मान्छेलाई त मैले त गर्दिनँ। त्यसो भएर अहिले पार्टीभित्र पनि अब जुन अब रङको कुरा गरिन्छ नि, त्यसलाई अर्को नभन्दा रङ भनौँ, अब रङ भनौँ, अब रङ भइसकेपछि स्वाभाविक रूपले आफ्नो रङ मन बनाउनेको त त्यो त नजिक हुन्छ।
त्यो त प्रष्टसँग छ नि,
जस्तो अब घनश्याम उहाँले भन्नुभयो अरे, अब उहाँलाई नै दियो भने पनि अब उहाँले आफ्नो रङ रोज्नु होला, मलाई दियो भने मैले आफ्नो रङ रोजौँला, अरू कसैलाई एबिसिडीलाई दियो भने उहाँहरूले पनि जो रङ मनपर्छ, जो फेमिलियर छ, जो योग्य छ भन्ने लाग्छ उसैलाई नै रोज्छ।
इन्चार्ज र मुख्यमन्त्री एउटै हुँदा पनि यसलाई कार्यकारी नमानौँ ठिकै छ। जबकि बैठकमा पनि जबरजस्त यो विषय उठ्यो, प्रदेश कमिटी बनाउँदा पनि यो विषय उठ्या थियो।
होइन, त्यहाँ के भयो भन्नु होला भने त्यस्तो पनि भएन क्या। अब यो हाम्रो चाहिँ अब रङको कारणले गर्दाखेरि एक थरी के भन्ने त भन्दाखेरि अब कुनै पनि अब यो राजकीय अब क्षेत्रमा जिम्मेवारी पाउनेहरूले अब पार्टी क्षेत्रबाट उहाँलाई चाहिँ मुक्त गराउनुपर्छ भनेर एउटा एक्सट्रिम उनीहरूले पार्टीमा आउँदैन भने होइन, त्यस्तो आयो नि त।
अहम जिम्मेवारीबाट निकाल्ने कुरा गरौँ न।
छलफल त त्यसरी नै चल्यो। यो चल्दाखेरि चाहिँ बिचको बाटो चाहिँ अपनाइयो। एउटा त कुनै पनि हालतमा अब सांसदहरूलाई कुनै पनि जिम्मा दिने होइन, जो सांसद छैन, अब माथिको त अब त्यो मन्त्रीको त कुरै नगरौँ, सांसदहरू प्रदेशका सांसदहरू अर्थात् अब गाउँपालिकाको अध्यक्ष उपाध्यक्षहरू, मेयर उपमेयरहरू, उनीहरूलाई अब सबै त्यो जिम्मा दिने, अब अरू बाँकी रहेकालाई चाहिँ पार्टी चाहिँ जिम्मा दिने भने एक थरीको अब एउटा चाहिँ आयो।
सङ्घका
अब आउँदाखेरि चाहिँ बिचमा के गरियो त भन्दाखेरि त्यो बिचमा प्रदेशका सांसदहरूले जिल्लाको चाहिँ अध्यक्ष बन्न नपाइने भनेर एउटा चाहिँ निर्णय चाहिँ लिएर आयो। अब त्यसले गर्दाखेरि त्यो निर्णयले मलाई लाग्छ त्यो सचिवालयले गरेको निर्णय हो र त्यो सचिवालयमा सबै रङका छन्। अनि अहिले आएर चाहिँ कोही पनि त्यो ओभानो बन्न चाहिँ पाउनुहुन्न कि त विधि बनाएको छ, मापदण्ड बनाएको छ, सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, हो, सबै हुनुहुन्छ, सबै भन्नुहुन्छ, हो, सबै हुनुहुन्छ, सबैले लिनु पर्यो।
तपाईँको भनाइ चाहिँ त्यो विधि बन्दाखेरिमा अहिले स्पष्ट खुलेर भनौँ न, माधव नेपालसम्म भनौँ, वामदेवसम्म भनौँ, पूर्व माओवादीका सम्म भनौँ, दोष सबै लिन पर्यो।
त्यहाँ चाहिँ अब अहिले चाहिँ अब दुईजना अध्यक्षलाई चाहिँ मात्रै चाहिँ दिएर पनि भएन, महासचिवलाई मात्रै चाहिँ दिएर पनि भएन भन्दा त्यहाँ सबै रङको हुनुहुन्छ र उहाँहरूले सहमति गराएर अनि त्यो आयो। त्यो आउँदाखेरि अब म फाल्ने कि अर्को फाल्ने कि म फाल्ने भनेर मैले चित्त दुखाउनु पर्ने कुरा त भएन। अब एउटा विधि बनायो, एउटा विधि बनाएर चाहिँ निर्णय गर्दाखेरि अब सबैभन्दा के गर्नु त सिनियरहरूलाई नै प्राथमिकता दिँदै जाने भन्ने कुरा पनि त्यहाँ सहमति भयो। अब उहाँहरूले हिसाब किताब गर्नुभएको थियो भएको थिएन अब थाहा छैन। अब अहिले चाहिँ भनौँ न, अब
होइन, सिनियरले प्राथमिकता दिने भएको भए भीमाचार्यसँग किन लडाइयो शेरधन राई?
होइन होइन त्यो होइन, मुख्यमन्त्रीको कुरा होइन, अहिले इन्चार्जको कुरा मैले गर्दाखेरि इन्चार्जको जुन जिम्मा दिएको कुरालाई गर्दाखेरि त्योभन्दा अगाडि त जम्मै चुनावमै जाने भनेर भन्यो, म मात्रै चुनावमा नजाउँ भन्ने चाहिँ भयो, त्यहाँ चाहिँ सबै चुनाव जाने।
तपाईँ फेरि अष्टलक्ष्मी साकीसँग किन लडाइयो तपाईँ डोरमणि पौडेल?
भीमाचार्यले पनि म जित्छु भन्ने थियो, अष्टलाई त झन् एकदमै कन्फिडेन्स थियो, मै हो मै जित्छु भन्ने भयो, म पुरानो सबै मैले बनाएको हेर्दाखेरि पनि पुरानो, अरू चाहिँ उहाँको त एकदमै फुच्चे फुच्चे एक्लो महिला उपाध्यक्ष भएको अब प्रतिद्वन्द्विता नै थिएन त्यहाँ।
मैले एकल महिला, एक्लो महिला, एकल महिला भन्नु पनि एक्लो महिला
अब भीम पनि सचिव भएको प्रतिद्वन्द्विता भनेको एकदमै अब कमजोर खालको भएको कारणले गर्दाखेरि अब उहाँहरूले जित्छ नै भन्नुभयो, चुनावमै जाने भन्नुभयो, चुनावमा जाँदाखेरि बेठिक हुन्छ, जसले जिते पनि बेठिक हुन्छ भन्ने मलाई त्यस बेला लागेको थियो। हुँदाहुँदै पनि अब त्यस बेला चाहिँ थायी कमिटीको बैठक थियो, थायी कमिटीको बैठकमा म पनि थिएँ। सबै एक स्वर लगाएपछि अनि मैले चाहिँ आफू मात्रै किन बोल्ने, आफै फेरि मुख्यमन्त्रीको दावादार भएछ, यो चाहिँ अब चुनावमा जान निम्ति डरायो होला भनेर म फेरि बोलिनँ, सहमति गरेर यहीँ टुङ्ग्याउँ, चुनावमा नजाउँ भन्ने नै थियो मेरो।
होइन, त्यो एउटा पाटो भयो। नीतिगत रूपमा शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङलाई पार्टी इन्चार्ज र मुख्यमन्त्रीको जिम्मेवारी दियो नि।
यो अहिलेको त मैले भने नि त्यो सचिवालयको होइन, त्यो एउटा मापदण्ड बनाउनु हो, होइन होइन, त्यस बेला मैले भने नि त यही यो पछिल्लोमा भनेको उहाँहरू चाहिँ सचिवालयले एउटा मापदण्ड एउटा विधि बनाउनु भयो।
माधव नेपाल पक्ष या झलनाथ त्यसको विपक्षमा बोलिरहनु भएको छ नि, यो ठिक हो? तपाईँ सहमत हुनुहुन्छ?
अब मापदण्ड बनाउनु भयो, मापदण्ड बनाउनु होइन, मापदण्ड र विधि बनाउनुपर्छ, त्यसमा म सहमत हो। मापदण्ड विधि चाहिँ अब ठिक थियो कि बेठिक थियो भन्ने कुरो त्यो अर्को छलफलको विषय भयो। एउटा विधि एउटा मापदण्ड बनाउनु भयो, सिनियर लिडरहरूलाई चाहिँ दिने प्राथमिकता सिनियरलाई नै दिने गरेर अब जिम्मा दिनु पर्यो। अब यो त नसकिने भयो, नत्र अब त्यो सिनियरलाई दिएन भन्ने भने अरूलाई चाहिँ कसलाई ल्याउने भन्ने कुरा हुने भयो। अब सिनियरलाई दियो भनेपछि अब म थायी कमिटीको सदस्य, उहाँ पदाधिकारी, अब त्यसले गर्दाखेरि
प्रदेश नम्बर 5 मा त तपाईँहरूको पार्टी उपाध्यक्ष पनि हुनुहुन्थ्यो नि,
हजुर प्रदेश नम्बर 5 मा
युवराज गेवाली त त्यहीँ हुनुहुन्छ नि।
होइन, त्यो हुनुहुन्थ्यो। अब त्यो त अब होइन प्रदेशमा मैले होइन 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 उहाँहरू होइन, त्यो त्यस्तो होइन।
तपाईँले भनेको कुरा अहिले चाहिँ तपाईँ पार्टीको विरोध गर्नु हुँदैन, नेतृत्वको विरोध गर्नु हुँदैन, किन यो मानसिकता विकास भयो?
त्यहाँ पनि अब इन्चार्ज हुनको निम्ति अब कसले चाहना राख्नुभयो मलाई थाहा भएन 5 नम्बरको कुरा। अब गण्डकी प्रदेशको कुरा गर्ने हो भने अब हामी तिनजना थायी कमिटीका हामी तिनजना थियौँ होइन, देवेन्द्र, अब हुनु त अरू पनि हुनुहुन्थ्यो, अब या सचेतक हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ देव गुरुङ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ अब जिम्मा लिने भन्ने कुरा अब मुख्य रूपमा अब तिनजना हामी थियौँ। अब यही हिजोकै अब पृष्ठभूमिलाई हेर्दाखेरि अब तत्कालको चाहिँ अब उसलाई हेर्दाखेरि उहाँ अब सचिव हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँले पाउनुभयो। अनि त्यसपछि अब इन्चार्ज हुन निम्ति पहिला मापदण्ड बनाइयो। मापदण्ड के बनाइयो त भन्दाखेरि प्रदेशको इन्चार्ज भनेको कार्यकारी होइन भनेर पहिल्यै आएको थियो। कार्यकारी प्रदेशको कार्यकारी भनेको अध्यक्ष र सचिव भनेर चाहिँ तोकिएको थियो। त्यसले गर्दाखेरि अब कार्यकारी नभएको कारणले गर्दाखेरि अब जिम्मा दिन सकिने भन्ने कुरा हो। हुन त अब उहाँहरूको योग्य भयो, अब म पनि अब त्यही मापदण्डभित्र हुन्छु, उहाँ मुख्यमन्त्री, म पनि फेरि अब प्रदेशको मन्त्री, अब म पनि फेरि कार्यकारी त आफ्नो ठाउँमा त कार्यकारी नै हुँला।
मापदण्डले उहाँहरू योग्य हुनुभयो। प्रदेश मन्त्री
अब मैले पाउँदाखेरि अब मुख्यमन्त्रीले किन नपाउने भन्ने कुरा पनि भयो, एउटै भयो नि त पदको हिसाबले खुला स्थान भन्ने कुरालाई।
माधव नेपाल झलनाथहरूले चाहिँ यो विषयमा त्यसो किन विरोध गरिरहनु भयो? उहाँहरू गलत कुरा गरिरहनु भएको छ अथवा गलत विषयको पृष्ठपोषण गरिरहनु भएको छ?
अब एउटा समस्या अब मलाई थाहा छैन होइन, उहाँहरूले नै बनाउनु भएको फेरि त्यो सचिवालयमा कति छलफल भयो कति छलफल चलेन आफ्नो ठाउँमा छ, उहाँहरूले बनाउनु भयो। अनि बनाइसकेपछि यस्तो हुन्छ कि एउटा मापदण्ड बनायो, मापदण्ड बनाउँदाखेरि फेरि आफ्नो रङ, त्यहाँ रङको प्रतिनिधित्व धेरै थोरै भन्ने कुरा चाहिँ पहिला चाहिँ छलफल गर्दा हुँदैन। अनि त्यसपछि एउटा उसमा गएपछि अब धेरै थोरै चाहिँ अब हुने देखेपछि अब स्वाभाविक रूपमा हामीले अब थोरै भयो भने अब थोरै भयो भन्ने भयो।
तपाईँको यो पछिल्लो दिनको अभिव्यक्ति छ नि, तपाईँको यो अभिव्यक्तिलाई चाहिँ तपाईँलाई अब त्यो स्पष्ट गर्ने त तपाईँ हुनुभयो, आज हाम्रो संवादमा हुनुहुन्छ।
अब धेरै भएको भन्ने धेरै भएकोले पनि अब धेरै भयो भन्ने त भन्दैन। हजुर
हिजो पार्टी विभाजनको बेला होस् या आजसम्म कुनै न कुनै रूपमा वामदेव गौतमसँग तपाईँलाई जोडियो होइन?
हजुर
तपाईँको पार्टीको नेता हुनुहुन्थ्यो, कसैसँग नजिक या टाढा हुने एउटा पाटो रह्यो, माले विभाजन हुँदा साथ दिनुभयो होइन?
एकदमै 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 हजुर
अहिले चाहिँ तपाईँको अभिव्यक्तिहरू चाहिँ वामदेव गौतमभन्दा पर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग नजिक, अर्थात् अब केपी गुटमा गयो किरण गुरुङ भन्छन्, त्यस्तो भयो?
हजुर। अब एउटा कुरा के हो भन्नलाई भने अब म सबै अब सिनियर लिडरहरूलाई सम्मान गर्छु होइन, वामदेव गौतम, झलनाथ खनाल होइन सम्मान गर्छु म, अझै पनि भन्छु।
त्यो भन्ने कुरा नभयो, सत्य कुरा भन्नुहोस् न।
उहाँहरू नभएको भए त म यो ठाउँमा हुन्थेँ कि हुँदैन थियो। राजनीति त उहाँले सुरु गर्नुभएको न। तर अब अर्को कुरा के हो भन्दाखेरि यसपटकको महाधिवेशनमा मैले वामदेव कमरेडलाई चाहिँ साथ दिएको होइन, मैले केपी कमरेडलाई साथ दिएको। त्योभन्दा अघिल्लो महाधिवेशनमा मैले झलनाथलाई साथ दिएँ, त्योभन्दा अघिल्लोमा माधव नेपाललाई साथ दिएँ, त्योभन्दा अगाडि त पार्टी विभाजन भएर मैले वामदेवलाई चाहिँ साथ दिएँ। मैले खुला खुलासा ढङ्गले।
तपाईँलाई जसरी वामदेवको मान्छे भनियो त्यसो भए त्यो विशेषण नै
अनि अब त्यो चाहिँ अब हिजो पार्टी विभाजन हुँदाखेरि अब वामदेवसँग रहेको कारणले गर्दाखेरि अब सधैँ म वामदेवको भनेर जोडिएर आएँ होइन। त्यस बेला एकीकरण भयो, एकीकरण हुँदाखेरि अब मैले अब माधव नेपाललाई साथ दिएँ, हामीहरूले एकीकरण भएपछि त्यसमा वामदेवले फेरि केपी कमरेडलाई साथ दिनुभएको थियो त्यो जनकपुरमा भएको महाधिवेशनमा। त्यसपछि अब झलनाथलाई बनाउँदाखेरि पनि उहाँसँग सल्लाह भएर अब झलनाथलाई सहयोग गर्नुपर्छ भन्ने हामी सल्लाह गरेर झलनाथलाई गरेको होइन। म पनि छुट्टै ढङ्गले अब माधव नेपालबाट अब भएन, अब मैले त्यस बेला निष्कर्ष निकालेँ अब झलनाथलाई बनाउनु पर्यो भन्ने भयो, झलनाथलाई मैले साथ दिएँ, त्यो बेला वामदेवले पनि साथ दिनुभयो। अनि त्यसपछि अहिले अब यो पनि भएन भन्ने लाग्यो मलाई। अनि लागेपछि अब केपी कमरेड चाहिँ अब धेरै पटक अब प्रतिपक्षको रूपमा चाहिँ रहनुभएको छ। अब केपी कमरेडलाई एकपटक चाहिँ अब अध्यक्ष बनाएर हेर्नु पऱ्यो के रहेछ भन्ने मलाई लाग्यो।
अध्यक्ष बनाउने।
अनि त्यसपछि मैले केपी कमरेडलाई चाहिँ गर्ने त म चाहिँ वामदेवसँग सल्लाह गरेर होइन
तपाईँ र वामदेव एकै ठाउँमा उभिने कुरा चाहिँ, वामदेव र तपाईँ एकै ठाउँ उभिने कुरा चाहिँ संयोग थियो
एकदमै। त्यसमा पनि के भयो भन्दाखेरि अब हामी अब छुट्टै केपी कमरेडलाई चाहिँ हामी सहयोग गर्छौँ भनेर हामी केही बसेर हामी कुराकानी गरेर केही साथीहरू बसेर हामीले भन्यो होइन वामदेव सहित होइन, वामदेवसँग कुराकानी अब विष्णु पौडेल, अनि लगायत ककसले चाहिँ भइरहेको छ, वामदेव चाहिँ आउँदैछ भन्ने।
केही भने वामदेव सहित कि छुट्टै?
त्यहाँ मिडियाले त्यही भनेको थियो नि त, वामदेव चाहिँ अहिले केपीलाई समर्थन गर्ने भन्छ, अनि बिहान अर्को न्युज आउँछ होइन त फेरि माधव नेपालमा भन्ने भयो।
होइन, वामदेवको बल के हो त? स्वयं एकजना त एक हो नि त, तपाईँहरूलाई देखिन्छ नि त त्यहाँनिर।
अनि त्यसपछि एकछिन हो त्यसैमा, अनि त्यसपछि अन्तिममा आएर के भयो भन्नुभयो भने धेरै त्यस्तो जिगज्याग जिगज्याग भइसकेपछि अब हामीले त अब केपीलाई चाहिँ अब सहयोग गर्ने होइन, वामदेवको कमरेडले अब के गर्नुहुन्छ अब थाहा छैन, अब जता गरे पनि अब सकभरसम्म अब केपीलाई नै बनाउनेतिर चाहिँ अब लिएर आउने, अब भएन भने पनि अब हामी केपीलाई नै गर्ने भनेर त्यो निष्कर्षमा निर्णयमा हामीले भनेका थियौँ। त्यो कुनै शर्त राखेन, फेरि धेरैले शर्त राख्छ कि म तपाईँलाई समर्थन गर्छु, मलाई के दिनुहुन्छ, होइन मलाई के बनाउनुहुन्छ, थाई काउन्टीमा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न कि यो पद दिनुहुन्छ कि दिनुहुन्न, मैले त्यो गर्दै गर्दिनँ। मैले चाहिँ अब त्यसरी चाहिँ आएको पनि होइन, गरेको पनि होइन। अनि त्यसपछि अब अन्त्यमा आएपछि अनि वामदेवसँग चाहिँ कुराकानी गर्न जानु पर्यो भन्ने भयो। अनि त्यसपछि हामी दुई चारजना चाहिँ गएर चाहिँ वामदेवसँग कुराकानी गर्नु गयो। जाँदाखेरि उहाँले पनि अब ठिकै छ भन्नुभयो। अनि ठिकै छ भन्ने हो भने त अब त टुङ्ग्याइदिनु पऱ्यो। अनि बेलुका एउटा हुने, बिहान अर्को हुने, बेलुका हुने भने यो किन भन्ने हो, ल हिँड्नुहोस् भनेर अनि मैले पनि लिएर आएर यहाँ मदन भण्डारीको यो के अरे गौशालानिर एउटा अफिस थियो, त्यो मदन भण्डारी स्पोर्ट्स, अनि त्यहाँ सबै आउनुभयो। त्यहीँ आएर चाहिँ ल अब उहाँलाई सहयोग गर्ने भनेर मैले टुङ्ग्याइदिएको त्यस बेला।
तपाईँले एउटा शब्द भन्नुभएको छ नि किरण गुरुङजी, वामदेव गौतम बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, बेलुका अर्को कुरा, त्यति बेला जसरी अलि परिवर्तन भइरहेको थियो भन्नुभएको छ नि।
परिवर्तन भन्ने मिडियाले त्यो गर्यो होइन, मैले त्यस्तो गरेको होइन भनेर भन्ने थियो।
अनि अस्ति प्रकारको चरित्रको मान्छे भन्छन् नि राजनीतिमा, हो
अब धेरैले त्यो भन्छ। भन्दाखेरि उहाँको स्वभाव के छ त भन्दाखेरि उहाँलाई म गर्छु भनेपछि कन्फिडेन्सका साथ उहाँले गर्नुहुन्छ, यो गलत रहेछ भन्ने भयो भने उहाँले तत्काल फेरि छाडिदिनुहुन्छ, सकारिहाल्नुहुन्छ।
त्यो त स्थिति नभएकै भयो।
त्यही भएको कारणले गर्दाखेरि भन्छ त्यस्तो स्वभाव भएको जो पहिला पनि अब अस्थिर देख्छ नि त बाहिरबाट, भर्खरै एउटा कुरा चाहिँ गरेको थियो, फेरि भर्खरै चाहिँ युटर्न भयो भन्ने हुन्छ। अब अरू मान्छेलाई चाहिँ मैले गल्ती गरे पनि त्यसलाई ढाकछोप गरेर अब यसलाई चाहिँ जोगाउनुपर्छ, मैले गल्ती गरेको होइन भनेर चाहिँ अब त्यो एकदमै के भन्छ अरे त्यो सेफसँग चाहिँ अब अवतरण गर्ने भन्छ नि, अब सेफली भनौँ न, त्यो अवतरण गर्ने के भन्छ नि, अब त्यस्तो खालको चाहिँ स्वभाव उहाँमा छैन, ड्याङ ड्याङ गर्ने भए हुन्छ नभए हुँदैन।
आज वामदेव राजनीतिमा जे गरिरहनु भएको छ नि, फेस सेभिङ गर्ने, आज उहाँ जो राजनीतिक विचार र जो प्रकारको शैली र जो प्रकारको फेरि पनि अन्तर्पार्टी सङ्घर्ष भनेको त कम्युनिस्ट पार्टीमा त अनिवार्य भन्छन् नि होइन, त्यो प्रकारको चाहिँ सङ्घर्षको नेतृत्व गरिरहनु भएको छ। फरक राजनीतिक दस्तावेज होइन भन्नुहुन्छ भन्न त उहाँले, तर त्यस्तै देखिन्छ जसरी गइरहनु भएको छ। तपाईँ उहाँको साथमा हुनुहुन्छ अहिले?
होइन, त्यस्तो होइन। उहाँको अब उहाँको एउटा सुझाव हो क्या, मलाई लाग्छ त्यो
सुझाव हो कि उहाँको दुखेसो पत्र हो?
दुईवटा चाहिँ दुईजना अध्यक्षले अब प्रतिवेदन पेस गर्नुभयो। मलाई लाग्छ त्यहाँ अब सबै कुराहरू अब त्यो प्रतिवेदनमा त अब धेरै कुराहरू चाहिँ छुट्न सक्छन्, त्यसको चाहिँ मूल धार के हो भन्ने कुरा नै हो। मलाई लाग्छ मूल धारको हिसाबले उहाँले फरकै धारको हिसाबले उहाँको आएको छैन कि।
केपी ओली विरुद्धको उहाँले चाहिँ मोर्चा खोल्नुभयो भन्छन् नि।
अनि घटना त्यो दस्तावेज त त्यस्तो छैन, उहाँले चाहिँ आफ्नो सुझाव दृष्टिकोण भने।
उहाँका सार्वजनिक अभिव्यक्तिहरू पनि त्यही देखिए। अघिल्लो दिन उहाँले चाहिँ दुईटा प्रधानमन्त्री बनाउन मिल्ने भए, संविधानले मिल्ने भए बनाइदिन्थे भनेर केपी ओलीले भन्ने, कुर्ची पर पर सार्न खोज्ने हाम्रो भन्ने, उहाँले भोलिपल्ट बैठकमै होइन हाम्रा सुझावहरूलाई चाहिँ मजाक बनाउने भन्ने।
मैले अब उहाँको होइन
अहिले त केपी ओली र वामदेव त आम्ने सामने उभिरहनु भएको छ क्या।
होइन अहिले
तपाईँ चाहिँ केपी ओलीपट्टि उभिने कि वामदेवपट्टि, त्यो भन्नुहोस् न।
त्यो होइन, मैले भनिहालेँ नि, मैले चाहिँ अब केपी ओलीलाई साथ दिएको।
तपाईँ केपी ओलीपट्टि उभिने। आजको दिनमा तपाईँको वामदेवसँग समर्थन छैन।
म त अहिले जबसम्म होइन, आजको दिनसम्म होइन, मैले चाहिँ अब केपी कमरेडलाई त उहाँको कार्यकालसम्म होइन, पछि अर्को महाधिवेशन होला, बेग्लै कुरा होला, के हुन्छ, तर उहाँको यो कार्यकालसम्म मैले उहाँलाई चाहिँ साथ दिन्छु भनेर पहिला भनेको।
तपाईँले वामदेवको क्याम्प छोड्नुभयो भन्न मिल्यो अब?
होइन, वामदेवसँग त्यस्तो रहन कि कहिले पनि वामदेवलाई चाहिँ मैले चाहिँ साथ दिएको पनि छैन। हामी चाहिँ सँगै हिँडिरहेका छौँ, एउटै मिसनमा हिँडिरहेका छौँ, एउटै पार्टी बनाउने हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँ चाहिँ अध्यक्ष हुनुहुन्न। त्यस कारणले अध्यक्ष नभएको कारणले गर्दाखेरि वामदेवलाई चाहिँ वामदेव अध्यक्ष भएको भए, अर्थात् वामदेव दुईवटा अध्यक्ष भएको भए अब के गर्नुहुन्छ भन्ने प्रश्न हो। उहाँ अध्यक्ष नै हुनुहुन्न, उपाध्यक्ष हुनुहुन्थ्यो भन्नुभयो।
होइन, दुई तिनवटा प्रश्न छ नि त किरण गुरुङजी।
त्यस कारणले गर्दा गुटमा त म त रङमा
तपाईँ असाध्यै मिलाएर बोल्न माहिर मान्छे हो क्या, राजनीतिमा विवादमा आउन नचाहने नेता मध्येको एक हो किरण गुरुङ।
होइन, होइन त्यस्तो पनि त्यस्तो पनि
खासै विवादमा आउनुहुन्न, धेरै बोल्नुहुन्न सञ्चार माध्यमसँग होइन, तर तपाईँले मुख खोलेर भन्नु पर्यो नि त आज तपाईँमाथिको आरोप त अब वामदेव क्याम्प छोडेर किरण गुरुङ ओली क्याम्पमा गयो,
होइन, होइन म त होइन वामदेव होइन होइन वामदेवको त्यस्तो गुट पनि छैन र वामदेवसँग त्यो गुटमा म छँदै छैन। होइन, तपाईँले चाहिँ बुझ्नु होइन, होइन म एकदमै
म वामदेव गुटको होइन, सकियो। आज म केपी ओलीसँग छु,
होइन, केपीलाई मैले हिजो सहयोग गरेको हुँ, अहिले पनि केपी ओलीसँग नै छु। केपी
जति अन्याय गर तिम्रो गुट छोड्दिन।
ओलीलाई सफल पार्नुपर्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ र यो सरकार असफल भयो भने पार्टी असफल हुने हो। दुईवटा अहिले जुन हामीले अध्यक्ष बनाएका छौँ, उहाँ दुईवटा अध्यक्ष असफल हुने भनेको पार्टी असफल हुने हो, सरकार असफल भयो भने पार्टी असफल हुने हो, पार्टी असफल भयो भने पनि हामी सबै सकिने हो। त्यही त सफल भएर जाने
वामदेव गौतमले त यो दुईटा अध्यक्ष भएन, एउटा अध्यक्ष बनाऊ, एकल अधिकार प्रयोग गरेर जाउँ, अर्थात् प्रचण्डलाई बनाएर जाउँ भन्ने कुरा आएको छ नि।
होइन। उहाँले होइन त्यस्तो त राख्नु भएको छैन, मैले सुनेको छैन बाहिर पनि होइन।
मनसाय खास्टोभित्रको विवाद छ नि।
उहाँले के भन्नुभएको छ त पहिले नै हो क्या, पहिले मैले अघि भने नि उहाँले चाहिँ अब एउटा प्रमुख जिम्मेवारी चाहिँ दिने, एक पद एक प्रमुख जिम्मेवारी, एक व्यक्ति एक प्रमुख जिम्मेवारी छ
त्यो भने त केपी ओलीले प्रधानमन्त्री छोड्नुहुन्न, प्रचण्डलाई प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष बनाऊ भने त हो नि।
होइन। त्यो त बनायो नि त, उहाँहरूले नै बनाउनु भयो भने त्यो भन्ने गर्ने, अनि बनाउँदाखेरि सहमति भएर दुईजना चाहिन्छ भनेर नै बनाउनु भएको नि त त्यहाँ त
अनि आज आएर विरोध गर्नुको के त?
होइन। अहिले त त्यस्तो विरोध पनि गर्नु भएको छैन खै, अब त्यहाँ उहाँले भन्नुभएको छैन, त्यो लिखतमा पनि त्यस्तो छैन। अब बाहिर इन्टरभ्यू दिँदा अरूले देख्दाखेरि उहाँको के छ भन्नलाई भने मैले अर्को कुरा चाहिँ भन्छु है, उहाँ चाहिँले उहाँलाई मिडियाले लखेटेको लखेटै छ, सामाजिक सञ्जालले लखेटे लखेटै छ। उहाँले राम्रो कुरा गर्नुभयो, त्यसलाई चाहिँ बङ्ग्याएर अर्को गर्नु,
बेमौसममा सांसद उठ्छु भन्नुहुन्छ, एउटा सांसदलाई राजीनामा दिन लगाउनुहुन्छ, जनताले चाहिँ तपाईँ चाहिँ अनुमोदन गरेको सांसद म नभए संसदमा संसदै चल्दैन प्रकारको अभिव्यक्ति दिनुहुन्छ भन्ने आउँछ।
त्यस कारण त्यही त नि त्यो मैले चाहिँ लखेटेको ठान्छु कि त्यो उहाँले त्यसरी पनि म नभइकन चाहिँ चल्दैन भन्नुभएको छैन, तर लेखिदियो मिडियाले। हो उहाँले इच्छा के गर्नुभयो भन्दाखेरि अब म अब यत्रो दुई तिहाई आउँदाखेरि अनि म हारेँ, हार्दाखेरि मलाई चाहिँ षड्यन्त्र भयो भन्ने उहाँको छ, पार्टीभित्र उहाँको त्यो मत जाहेर छ।
खण्डन गर्ने अधिकार उहाँसँग छ नि। ओली गुटले हरायो,
होइन त्यस्तो छैन, होइन त्यस्तो छैन, त्यस्तो भन्नुभएको छैन।
अर्थ त त्यही त लाग्छ नि।
केही अब नामहरू उहाँले चाहिँ दिएर उहाँले भन्नुभएको छ होइन। अनि त्यसपछि आएर अब तपाईँ चाहिँ अब जित्नुपर्ने मान्छे दुईजना अध्यक्षले भन्नुभएको छ होइन, कहीँ कसैले चाहिँ छाड्छ भने तपाईँ उठ्न सक्नुहुन्छ।
मैले पनि तपाईँका स्थायी समितिका अधिकांश नेता चिन्दछु, उहाँहरूसँग संवाद गरेको छु, या सचिवालयका नेता पनि धेरैसँग कुरा हुन्छ। बरु स्वयं वामदेव गौतम चाहिँ पत्रकारको भए फोनै उठाउन्न भन्ने ठाउँमा पुगेर भड्किनु भएको छ। सञ्चार माध्यमसँग किन उहाँको यो प्रकारको दुश्मनी होइन, त्यो पनि चिर्न पर्ला। तर नेकपाभित्र चाहिँ पूर्व माओवादीहरू चाहिँ अहिले हेरेर बस्नु भएको छ, पूर्व एमालेहरू चाहिँ कुस्ती खेल्नु भएको छ आफआफै। परिणति के हुन्छ?
अब एउटा कुरा के हो त, त्यो कुस्ती जस्तो लाग्दैन कि म त अब त्यो
पचिसक्यो,
पछि सके होइन। यो खुलस्त ढङ्गले हामी छलफल गर्ने कम्युनिस्टहरूमा एउटा के हुन्छ त, जनवाद भन्नुहुन्छ, जनवादी केन्द्रीयतामा आधारित भएर अब पार्टी बनाउने निर्णय प्रक्रिया पनि त्यही ढङ्गले चाहिँ लिने भनिन्छ। अब र हामीले छलफल गर्दाखेरि चर्का चर्की भन्नाले आफूलाई चाहिँ भन्छ नि अलिकति आफूलाई लागेपछि खुलेर खुलेर त्यसलाई चाहिँ आवाजले पनि साथ दियोस् त्यो विचारलाई के, त्यो अब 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 चर्को हुन्छ अब, अनि एकदमै डङ्काको चोटले भन्छ नि चर्का भएर चाहिँ आफूलाई लागेपछि त के हुन्छ त, हृदयदेखि रौँ रौँले पनि बोल्दाखेरि पनि अनुहारको रौँ रौँले पनि साथ दिने ढङ्गले चाहिँ बोल्ने खालको परियो के अरे कम्युनिस्ट अब क्रान्तिकारी नभइयो।
अलि टेबल ठोकेर भन्ने, कम्युनिस्टहरू चर्को बोल्नुपर्छ भन्ने छ।
त्यस कारणले गर्दाखेरि अब त्यस हिसाबले हिजोदेखि पनि चल्थ्यो त्यो बहस, छलफल चल्थ्यो, लागेको कुरा भन्थ्यो, खुला खुलस्त हुन्थ्यो, त्यसमा आग्रह लिनु हुँदैन भनेर आग्रह अब लिने चलन पनि हुँदैन थियो होइन। आम रूपमा चाहिँ बाहिर जसरी चाहिँ झगडा गर्दाखेरि जसरी चाहिँ लिन्छ त्यसरी त लिँदैन। अब मान्छेको स्वभाव हो, फेरि चाहिँ अब झगडा भयो भने अलिकति के हुन्छ र तपाईँलाई मेरो नै झगडा भइहाल्यो भने तपाईँलाई पनि बोल्न मन लाग्दैन, मलाई पनि बोल्न लाग्दैन, त्यो त मान्छेको चाहिँ गुणको कुरा भयो, मानवीय गुणको स्वभावको कुरा भयो। त्यस कारणले गर्दाखेरि यो अहिले पनि अब छलफल चलेको छ, खुला खुलस्त ढङ्गले चाहिँ विचार राखेको छ, कसलाई के लागेको छ कसलाई के लागेको छ। तर सबैले के गरेछ त भन्दाखेरि पार्टी दुई तिहाई छ र यो दुई तिहाई आगामी निर्वाचनमा नगुमोस्, हामीले सपना
सरकारले जनताका पक्षमा काम गरोस्, पार्टी साँच्चै एकीकरण होस्।
साँच्चैकै एकीकृत चाहिँ होस्, कतै यो विलम्ब भएर यो एकीकरण नहुने हो कि भन्ने चिन्ताले हो क्या, सबैको चिन्ता एउटै हो। यो प्रस्तुति मात्रै अब मान्छेको चाहिँ प्रस्तुतिले मात्रै फरक पार्छ
अहिले जम्मै चिन्ता गर्ने, दुःख व्यक्त गर्ने, असन्तुष्टि व्यक्त गर्ने सबैलाई ढाडस दिने काम चाहिँ अभिभावकको काम चाहिँ, अर्थात् ओलीबाट पीडित भयौँ भन्नेहरू सबैलाई चाहिँ आश्वासन दिने काम चाहिँ अध्यक्ष प्रचण्डले गर्नुहुन्छ अरे होइन?
होइन। अब यो अब त्यो के गर्नुहुन्छ त्यो पनि मलाई थाहा छैन होइन। अब तर के हो त भने दुईजना चाहिँ अध्यक्ष हो र अहिले अब सरकारमा अब केपी कमरेड हुनुहुन्छ। अब सरकारमा भइसकेपछि अब बढी मात्रा चाहिँ सरकारको चाहिँ सबै जिम्मेवारी चाहिँ केपी कमरेडले चाहिँ लिनुपर्छ।
र अहिले अब सरकारी काम कारबाहीहरूको पनि विभिन्न ढङ्गले अब प्रश्न त उठ्ने नै भयो।
प्रशस्तै आलोचना भएको छ।
अनि अब के कामै गर्नु भएन, काम गरेपछि त प्रश्न त उठ्नु भयो, उठि नै हाल्छ। अब मान्छेले के गरिरहेको छ त भन्दाखेरि अब ठ्याक्कै अहिले नै परिणाम खोजिरहेको छ। अब हामीले के बुझ्दैनौँ त भन्दाखेरि अब हिजोको यो सरकार भनेको त सरकार मात्रै परिवर्तन भएको होइन, सिस्टमै परिवर्तन भएको। अहिले त हामीले सिस्टमलाई नै बसाल्ने हो, जग नै हाल्ने हो, जग नै निर्माण गर्ने हो।
तर जनतालाई त्यो कुरो पनि तपाईँहरूले बुझाउन सक्नु पर्थ्यो नि।
तर अहिले
तपाईँहरू जो प्रकारको अपेक्षा 10 महिनामा, जो प्रकारको अपेक्षा 6 महिनामा खोज्नु भएको छ, यो यस्तो बेला होइन है, हामी गर्दैछौँ र गरिरहेका छौँ भन्ने एउटा हरियो झन्डा त देखाउन सक्नु पर्थ्यो नि।
त्यही त होइन, त्यही म त्यसै भन्दैछु कि अब के भयो त भन्दाखेरि हामीले अब सबभन्दा पहिला त पार्टी एकीकरण गऱ्यौँ। पार्टी एकीकरण गर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि सबै कमिटीहरू डिजल्भ गरिदियौँ।
कमिटी नै गरेन
डिजल्भ नगरिकन चाहिँ एकीकरण भएपछि त्यसलाई एकीकरण गर्दै त्यसलाई चाहिँ कमिटी परिवर्तन गरे त हुन्थ्यो। तर हामीले सुरुमा के गरेँ त भन्दाखेरि भोलि गएर चाहिँ त्यो छुट्टा छुट्टै कमिटी हुने भने छुट्टा छुट्टै चाहिँ बैठक बसेर झन् अब फेरि एकीकरण नै नहुने हो कि भन्ने भएर अहिले चाहिँ सबै कमिटी चाहिँ डिजल्भ गरियो। डिजल्भ गरिएपछि अब त्यहाँ अब पार्टी फेरि चाहिँ अब तल तलसम्म चाहिँ एकीकरण गर्न चाहिँ विलम्ब भयो।
बेलामा ती समितिहरू बनेन।
अनि त्यो विलम्ब नभएपछि त्यो पार्टी सिङ्गो पार्टी थियो नि, त्यो पार्टीले त बोकेर जानुपर्ने, त्यो त बोक्ने नै भएन। अब पत्र पत्रिकामा अब सामाजिक सञ्जालमा त अब एक थरीले त पुरै विरोधै गरेको छ विभिन्न ढङ्गले।
दुईटै प्रश्न छ किरणजी त्यहाँनिर मेरो। तपाईँले भने जस्तो पार्टी कमिटी नभए कारणले सरकारले गरेका राम्रा कुरा जनतामा पुर्याउने संवाहक त पार्टी कार्यकर्ता हो नि त, होइन?
त्यसले गर्दाखेरि अब हामीले पार्टी नै हो, पार्टी नै
ती पार्टी कार्यकर्तालाई सङ्गठित रूपमा अपानी भनौँ या सरकारका तर्फबाट दिने जो प्रकारको चाहिँ निर्देशन र सूचना हुन्थ्यो होइन, त्यो नपुगेर यस्तो भएको कि सरकारले कामै नगरेर यस्तो भएको?
त्यो गर्न सकिएन एकदमै। होइन होइन, त्यस्तो होइन, अहिले त्यो नभएर नै अहिले आएर हामीसँग चाहिँ यही भनौँ न, अहिलेको जे छ हामीसँग चाहिँ त्यही एउटा सचिवालय छ, स्थायी कमिटीको बैठक बल्ल चाहिँ भयो।
5 महिनामा
त्यस कारणले गर्दाखेरि हामीसँग अरू कुनै पनि विङ्स छैन। यही सञ्चार मिडियालाई यो यस्तो होइन यो है भनेर चाहिँ हिजो त त्यहाँ त विभाग थियो नि, प्रचार विभाग थियो, प्रचार विभागले सबै अब पत्रकारहरूलाई सञ्चारकर्मीहरूलाई राखेर त्यहाँ चाहिँ एउटा चाहिँ पार्टीको धारणा यो यस्तो हुँदैछ भन्ने कुरा चाहिँ गर्थ्यो। अहिले त त्यो पनि छैन। त्यस कारणले गर्दाखेरि मनपरी ढङ्गले अब विपक्षीहरू विरोधीहरूले मनपरी ढङ्गले चाहिँ लेखिराखेको अवस्था छ। त्यसलाई चाहिँ खण्डन गर्ने, त्यसलाई प्रष्टीकरण दिने त्यो काम हुन नसकेको कारणले गर्दाखेरि पनि यस्तो भएको मलाई लाग्छ।
सरकारले बेच्न मिल्ने र भन्न मिल्ने जस्तो कामै त के गरेको छ र भन्नुहोस् त,
अब
जनताले अनुभूत गर्ने क्या?
एउटा कुरा के हो त भन्दाखेरि सबभन्दा ठुलो कुरा अब सङ्घीयतामा हामी आयौँ, संविधान बनायौँ, नेकपाले नै बनाएको, यो अहिलेको जुन नेकपा छ।
काङ्ग्रेस हामीले बना भन्छ,
अब काङ्ग्रेसले भन्ला, तर त्यो त अब सबै उदाहरण त्यो चाहिँ पार्लियामेन्टमा गइसकेपछि र सबै अब संवाद आदि इत्यादि सबैमा थाहा छ। काङ्ग्रेसले तत्कालै यो संविधान घोषणा गर्न चाहिँ चाहेको थिएन। अब चुनाव भयो, कार्यान्वयन भयो, अब शान्ति प्रक्रिया चाहिँ अगाडि बढ्यो।
चुनाव पनि त शेरबहादुर देउवाकै नेतृत्वमा
अब विभिन्न समयमा विभिन्न ढङ्गले शान्ति प्रक्रिया अगाडि बढे पनि यो के हुन्छ कसो हुन्छ भन्ने कुरा थियो। अहिले अब त्यस्तो शक्ति पनि पार्टी एकीकरण भइसकेपछि अब त शान्ति प्रक्रियामा त गयो। अब त्यो शक्ति हिजो के हुन्छ के हुन्छ भन्ने शक्ति त अब फेरि चाहिँ बन्दुक बोकेर त जाँदैन, समाहित त भयो। अनि विश्वको निम्ति भन्ने हो भने यसरी यति छिटो यस्तो खालको चाहिँ सशस्त्र अब द्वन्द्वमा चाहिँ आएको अब शक्ति चाहिँ शान्ति प्रक्रियामा आउनु भनेको सानो कुरा होइन, विश्वकै निम्ति भएन।
संसदीय फाँटमै लिएर गएर हालिदिनु भयो नि तपाईँहरूले त।
अनि त्यस कारणले गर्दाखेरि अब त्यो धेरै हिसाबले चाहिँ उपलब्धि भएको छ। र अब आएर अब सङ्घीयतामा आइसकेपछि तीन तहको चाहिँ सरकार रहेको छ। तीन तहका सरकारको चाहिँ अब कानुन बनाउनु पर्छ, विधि बनाउनु पर्ने छ। अहिले अब संरचनागत अब कामहरू चाहिँ सक्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यही काम अहिले भइरहेको छ। अहिले सरकार भएको त कति भयो र?
प्रदेश सरकारको त कामै पो छैन, साह्रै धेरै बेरोजगार भए, प्रदेशका मन्त्रीहरू सानोभन्दा सानो कार्यक्रममा पनि जानुहुन्छ किनभने व्यस्तता देखाउनु पर्यो भन्ने।
अनि त्यही त हो नि सङ्घीयता भनेको, जनता बिचमा जाने।
रिबन काट्ने सङ्घीयता हो र कुवा उद्घाटन गर्ने सङ्घीयता हो र
होइन होइन, राजनीति जनताको त त्यही त हो नि। मैले भन्छु के भन्छु त भन्दाखेरि अहिले सङ्घीयता भनेको नै अब प्रदेशमा सरकार हुन्छ, त्यो प्रदेश चाहिँ घर दैलोमा चाहिँ पुग्न सक्छ।
विकास लिएर जाने होला नि, ओठ लिएर जाने हो र?
होइन, अब त्यहाँ त विकासै हुन्छ नि, त्यहाँ त विकासकै कुरा हुन्छ, त्यतिकै त डाक्दैनन् नि उनीहरूले, देखाउन निम्ति त डाक्दैन। त्यस कारणले गर्दाखेरि अब जनताले डाकिसकेपछि
होइन, तपाईँ रोधी क्लबमा पनि मन्त्री पुग्न पर्ने त किन हुन्छ र?
होइन, सबै ठाउँमा अहिले चाहिँ हामीले लगानीलाई बढाउने भनिएको छ। हामीले चाहिँ पेसा व्यवसायलाई त्यसलाई चाहिँ सम्मानित हो जेसुकै होस्।
होइन। अब अहिले तपाईँले भन्दाखेरि बरु चाहिँ तलमाथि होला, त्यो चाहिँ अर्कै खालको व्यवसाय हो कि भन्ने खालको चाहिँ अब अर्थ लाग्छ, त्यस्तो होइन।
होइन, मैले भनेको रोदीलाई मैले गलत भने होइन, त्यो हाम्रो संस्कृति हो।
होइन, त्यस कारणले गर्दाखेरि हाम्रो संस्कृति होइन, म होइन विकास निर्माण होइन, त्यो समय र फुर्सदको बेलामा चाहिँ जाने हो होइन, कामै छाडेर त को गएको छ र त्यो गएकै छैन।
तर तपाईँहरू विकास निर्माणका काम छोडेर त्यो मनोरञ्जन भन्नु खोजेँ मैले।
त्यस कारणले गर्दाखेरि सबै मन्त्रीहरू गएका छैनन्, जनताको घर दैलोमा पुग्नु भएको छ, मन्त्री पाएका छन्, यही त हो सङ्घीयता भनेको।
मन्त्री त तपाईँले पाउनु भएको छ, जनताले त कर पाछ, जनताले त कर पाछ, जनताले त झन् बढी अप्ठ्यारो पाएको छ, धेरै प्रक्रियागत झन्झट पाएको छ।
सरकार तपाईँले घरमा पाउनुहुन्छ हजुर, अनि त्यो होइन, त्यो कर कसको हो त नि? त्यही जनताको त हो नि। सरकारले लिने हो, दिने त त्यही जनतालाई नै हो। त्यो कर चाहिँ हाम्रो चाहिँ कस्तो मानसिकता भयो त भन्दा सरकारी गाडी भएपछि मेरो होइन भन्ने मानसिकता भयो, सरकारी भएपछि त्यो सबैको हो।
तपाईँ चढ्नुहुन्छ, म उहाँ तपाईँ गाडी नपाएर चाहिँ घन्टौँ खुट्टाले हिँड्नु परेको छ।
अनि त्यो सरकारको होइन त नि, त्यो सरकारको होइन त म सबै त जिन्दगीभर त्यही लिएर त हिँड्दिनँ होला, त्यो त अर्को अर्को चिन्छ होला, त्यो जनताको प्रतिनिधिलाई लिने होला मैले भन्न खोजेको
तपाईँ प्रदेश सरकार चाहिँ एकदम प्रभावकारी, किन तपाईँ प्रदेश सरकारको आर्थिक मामिला मन्त्री पनि भएको नाताले प्रदेश सरकारको उपादेयता पुष्टि भएको छ।
एकदम। त्यही भन्दा अब तपाईँले नै भन्नुभयो, तपाईँले नै पुष्टि गर्नुभयो। अब घर घर अब घरको धारा चाहिँ अब फेर्न पनि पुगेकै छ, उद्घाटन गर्न पनि पुगेकै छ, निर्माण गर्न पनि पुगेकै छ।
तर
अब स्कुलमा चाहिँ कुनै कार्यक्रम भयो डाँक्छ, केही कुरा बोल्न लगाउँछ, केही कुरा गर्न लगाउँछ, त्यो गर्नै पऱ्यो गइसकेपछि धेरै कुराहरू चाहिँ भएको छ क्या।
यो भाषण गर्ने सरकार हो, काम गर्ने सरकार बन्न परेन भने।
होइन, बन्छ, हेरिराख्नु होला नि त। अब जनताले त राहत महसुस गर्न परेन,
तर सङ्घीयता असफल भयो भने प्रदेश सरकारकै कारण सङ्घीयता असफल हुन्छ भन्नेहरू तपाईँहरूका विरोधी हुन्।
त्यस्तो चाहिँ होइन। होइन, सङ्घीयता चाहिँ असफल हुने भनेको धेरै कारणले गर्दाखेरि अब सङ्घीयता असफल होला, तर मलाई के लाग्छ त भन्दाखेरि सङ्घीयता अहिले असफल हुँदैन। त्यो चाहिँ प्रदेशको कारणले होइन, कुनै कारणले पनि हुँदैन। अब यो बिस्तारै बिस्तारै अब जनताले के महसुस गर्दै जान्छ त भन्दाखेरि कर त तिर्नु पर्यो, समृद्ध मुलुकहरूमा कर तिर्छन् मान्छेले। अब के बुझ्नु पर्यो त भन्दा कर तिर्नु पर्दो रहेछ, त्यो कर त हाम्रै पैसा हो, जम्मा गर्ने चाहिँ राखिदिने मात्रै सरकारले हो, सरकारको ढुकुटीमा जाने हो। तर हकदार भनेको सबैको हकदार हो नि त। त्यो त जसले कलेक्सन गर्यो, म मन्त्री भएँ, मेरो त होइन नि त त्यो, म अर्थमन्त्री भएँ, म बजेटमा लिएर आउँछु, त्यो पैसा त मेरो त होइन नि त, जनताको हो, त्यो जनताकै कर हो। त्यस कारणले गर्दाखेरि त्यो जनतालाई नै फिर्ता हुन्छ। कसरी फिर्ता हुन्छ भन्दाखेरि अब विकास निर्माणको काममा खर्च गरिन्छ, सामाजिक सुरक्षामा काममा खर्च गरिन्छ।
तपाईँ यस्तो उत्साह र यस्तो आशावादी त बाँडिरहनु भएको छ नि।
अनि मैले धेरै ठाउँमा हजुर
एउटा प्रदेशको, गण्डकी प्रदेशको संयोग पनि म पनि त्यही प्रदेशको मतदाता हुँ होइन, मलाई पनि खुसी लाग्छ।
एकदम।
तर तपाईँकै त्यही पोखरामा, गण्डकी प्रदेशको सदरमुकाममा, राजधानीमा पूर्व राजा ज्ञानेन्द्रका पक्षमा जय जयकार भएको मान्छेहरू देख्नुभयो होइन, त्यति धेरै मान्छे उहाँको पछाडि लागेका छन्, गणतन्त्रको विरुद्धमा नारा लागेका छ। अनि तपाईँ भन्नुहुन्छ यो परिवर्तन उल्टिँदैन, यो परिवर्तनको विरोध हुँदैन, यो संस्थागत भएर जाने। पत्याउने कसरी?
अब एउटा कुरा, अब ज्ञानेन्द्रले, राजा ज्ञानेन्द्रले यो पछिल्लो कालमा अब अध्यक्ष भए सरकारका, त्यस बेला पनि त मान्छे त्यत्तिकै उर्लेका थिए। जहाँ ज्ञानेन्द्र जान्थ्यो, जहाँ राजा जान्थ्यो, त्यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन।
त्यति बेला उहाँसँग अधिकार थियो भने उहाँ मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। अहिले त पूर्व राजा नागरिक हो, नागरिकको पछाडि त्यति धेरै मान्छे, यसले तपाईँहरूलाई निन्द्रा नलाग्न पर्ने होइन?
होइन, त्यस्तो होइन कि अब कुरा के हो भन्नलाई भने अब एउटा आस्थाको कारणले होइन, राजा मान्ने पनि छन्, होइन, काङ्ग्रेस मान्ने पनि छन्, कम्युनिस्ट मान्ने पनि छन्, समाजवादी मान्ने पनि छन्। अब हाम्रो त्यहाँ ऋषि कटेलको पार्टी छ, त्यो मान्ने पनि छन्।
नाम तपाईँहरू लैदिहाल्नुभयो।
अनि त्यस कारणले गर्दाखेरि अब मान्छे नहुने कुरा त भएन, होइन, जनता छ नहुने कुरा होइन।
यो जनताको तपाईँहरूप्रतिको असन्तुष्टि, यो परिवर्तित व्यवस्थाप्रतिको असन्तुष्टि त हो नि।
अनि यो विविध खालको चाहिँ त्यस कारणले गर्दाखेरि जे भयो, अनि यो व्यवस्थाप्रति भन्दाखेरि पनि एउटा चाहिँ राजाप्रतिको एउटा आस्था होला। अब हिजोदेखि लामो समयसम्म अब हाम्रो धर्म संस्कारदेखि लिएर अब धेरै कुराहरू छन् नि यसका। अब एउटा राम्रो अब त्यत्रो वर्षसम्म चाहिँ राज परम्परा भएको, अहिले त्यत्तिकै चाहिँ सबै कुराहरू चाहिँ अन्त्य हुन्छ भन्ने छैन, सबै हामी जस्ता त हुँदैनन् जनताहरू। त्यस कारणले गर्दाखेरि अब भोलि अब के गर्छ, यो मुलुक कस्तो बन्ने हो भन्ने कुरा चाहिँ ठुलो कुरा हो। मुलुकलाई समृद्ध बनाउनुपर्छ र यसमा चाहिँ त्यो कम्युनिस्ट पार्टीको मात्रै होइन त्यो लक्ष्य, काङ्ग्रेसको पनि त्यही नै हो, राजावादीहरूको पनि त्यही नै, सबैको त्यही हो।
तपाईँले काङ्ग्रेसको कुरा गर्दा काङ्ग्रेसले त आफ्नो महासमितिमा 750 मान्छेको हस्ताक्षर गरेर हिन्दू राष्ट्र फर्काउने कुरा गर्यो नि। अब त परिवर्तन त बिस्तारै बिस्तारै सुरु भयो।
अब यो त त्यो के भन्दै थिएँ भन्दाखेरि हिजो मात्रै चाहिँ अब एकजना म नाम चाहिँ नलिउँ, एकजना काङ्ग्रेसको नेता भन्थ्यो, त्यो त नेतृत्वलाई थर्काएको भन्थ्यो।
ए घुर्की लागेको
होइन, अब यसो गरिदिन्छु भन्ने अनि गर्ने भन्दा त्यो हो। अब त्यो कहाँ हुने, कहाँको विषय प्रवेश गर्ने, ठिक ढङ्गले कुराकानी राख्नु त पाएको छैन, अब त्यो बैठकै चलेको छैन, अनि कहाँको चाहिँ अब गऱ्यौँ भन्दा चाहिँ हल्ला चलाएको छ, कहाँबाट चलाउने र त्यहाँ पेस गरेर त्यसलाई एजेन्डा बनाएर लाने, त यो त जम्मै कुरा हो। अब यो सबै कुरा हो चाहिँ।
राजनीतिक सौदाबाजी।
अब त्यसरी चाहिँ सौदाबाजी, अब यो यसो गर्छौँ होइन भने उसो गर्छौँ भन्ने कुरा हो। अलिकति अब सेन्टिमेन्ट चाहिँ क्याच गर्नका निम्ति अब के गर्ने त भन्दाखेरि अब कम्युनिस्ट पार्टीले चाहिँ हिजो त्यही भनौँ न कम्युनिस्ट पार्टीको चाहिँ विरुद्धमा के भन्दाखेरि जनतालाई चाहिँ ल्याउन सकिन्छ त्यसै गर्ने भन्ने खालको एउटा चाहिँ ऊ पनि हो भन्ने जस्तो कुराकानी गर्नुभएको थियो कि
सरकारले चित्त बुझ्दो गरी जनताले थाहा पाउने गरी काम गरेको विषयमा अन्तर्वार्ता तपाईँसँग कहिले गर्न पाइन्छ?
5 वर्ष त कुर्नुपर्छ,
5 वर्षसम्म चाहिँ सरकार आलोचना खपिरहने,
काम गर्ने सबै देखिँदैन, देखिन्छ
5 वर्ष पछाडि त तपाईँहरूलाई नै खोज्नुपर्छ भन्छन् नि अहिले।
हजुर। अब त्यस्तो लाग्छ, अब काङ्ग्रेसको गति त्यस्तो छ, सबैको त्यस्तै हो।
तपाईँहरूको मती यस्तो छ।
त्यस कारणले गर्दाखेरि अब हामीले त गरिरहेका छौँ होइन। सबभन्दा ठुलो कुरा अहिले भनेको हाम्रो चाहिँ आधार वर्ष। हामीले के भनिन्छ त सरकारमा रहँदाखेरि यो वर्ष भनेको नीति निर्माण गर्ने, विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने र अहिलेको यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने यो आधार वर्ष हो।
5 वर्षपछि चाहिँ जनतालाई चमत्कारिक परिवर्तन महसुस हुन्छ।
त्यस कारणले गर्दाखेरि अनि त्यो एकदमै हेरिराख्नु होला होइन। हामीले त सपना धेरै चाहिँ बाँडेका छौँ, त्यो सपना अनुसार काम गर्नु पऱ्यो अनि त्यसको जग बसाल्नु पऱ्यो। अहिले त विरोध भइरहेको छ, कर लिएर के के लिएर विभिन्न भयो, चर्क भयो, यस्ता भयो आदि धेरै कुराहरू चाहिँ भएका छन्। त्यसले गर्दाखेरि मैले के भन्छु त भन्दाखेरि हामीले नउठाइकन अब हामीले विकास गर्न सक्दैनौँ। अब विकास भनेको चीनले अब विकास गरिदिने होइन, भारतले विकास गरिदिने होइन, अन्तर्राष्ट्रिय चाहिँ दात्री संस्थाहरूको ऋण लिएर अब विकास गर्ने होइन। साँच्चैकै समृद्ध बनाउने हो भने आफ्नै खुट्टामा जुन दिन हामी उभिन्छौँ त्यही दिन हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसो भएर आफ्नै खुट्टामा चाहिँ उभिने आत्मनिर्भर होइन अर्थतन्त्र निर्माण गर्नका निम्ति हामी लाग्नुपर्ने हुन्छ। मागेर कोही धनी हुँदैन।
त्यो आशा छ होइन तपाईँलाई, त्यो विश्वास छ होइन?
एकदमै मलाई एकदमै विश्वास, अत्यन्त एकदमै विश्वास छ, त्यो हुन्छ।
जनता किन तपाईँहरूले भनेको यस्तो विश्वास साथ भने पनि जनतामा बुझाउने
बुझेको छैन कि हिजो हामीले के गरेर चुनावी काम गऱ्यौँ क्या हिजो। अब त्यो चुनावी काम चाहिँ अहिले चाहिँ हामीले अलि गरेनौँ, त्यो हिजो त हो। त अब चुनावी काम गर्ने, लोकप्रिय काम गर्ने, त्यत्तिकै खर्च गर्ने, उत्पादन नआउने ठाउँमा हामीले चाहिँ अब जनतालाई खुसी पार्नका निम्ति भनेर हामीले चाहिँ धेरै काम गऱ्यौँ नि।
गर्दै नगर्ने, पैसा फ्याँकिदिने,
त्यसो भएर अब त्यसलाई त रोक्नु परेन, जिम्मेवार भएर रोक्नु परेन। हिजो हामीलाई थाहा नभएको त होइन, चुनावी प्रतिस्पर्धामा हुन्थ्यो, त्यसो नगरे अब पपुलर हुन सकिँदैन थियो। र अहिले त अब देखिँदैन नि त। अब 3 महिना अब एउटा चाहिँ बिरुवा रोपेर फल्नका निम्ति पनि 3 महिना कम्तीमा 3 महिना चाहिँ कुर्नुपर्छ भनेको एउटा गोलभेडा भनेपछि हो 50 वर्ष कुर्नुपर्छ भनेपछि त सरकारको कुरा हो, समृद्ध नेपाल निर्माण गर्ने कुरा हो।
अब जिम्मेवार भयो। त्यो पनि गोलभेडा साल भयो त 50 वर्ष कुर्नुपर्छ।
त्यो समृद्ध नेपाल भनेको त कम्तीमा पनि अहिले विकसित राष्ट्रकै हाराहारीमा पुग्ने कुरा हो, सानो कुरा त होइन।
तपाईँको सदिच्छा पुरा होस्, जनताको अपेक्षा पुरा होस्, तपाईँको विश्वास साँच्चै कार्यरूपमा परिणत होस्। तपाईँलाई शुभकामना, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
संवादमा आज हामीसँग किरण गुरुङ हुनुहुन्थ्यो। किरण गुरुङ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता हुनुहुन्छ, स्थायी समितिको सदस्य, गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्री हुनुहुन्छ। उहाँसँग हामीले नेकपाभित्र पछिल्लो दिनमा देखिएको विवाद, गुटको झगडा, पूर्व एमालेहरूका बीचमा जसरी गाँड कोराकोर चलिरहेको छ यो विषय, त्यसै गरी संघीय सरकार र प्रदेश सरकारले किन जनताले अनुभूत हुने गरी विकास गर्न नसकेका होला भनेर आज प्रश्न गर्यौं। संवाद यहीँ सकिन्छ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।